नेभी संघ जिन्दाबाद, नेभी संघ जिन्दाबाद, नेभी संघ जिन्दाबाद।
एमालेको मतियार होसियार, नालायक गभर्नर राजीनामा दे, राजीनामा दे, राजीनामा दे, नालायक गभर्नर राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गभर्नर तेरो पाराले दुःख पायो साराले, गभर्नर तेरो पाराले दुःख पायो साराले। एम अधिकारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशको अर्थतन्त्र टाट पल्टाउने गभर्नर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्र ब्याङ्कमा एमालेको कार्यकर्ता भर्ती गर्ने गभर्नर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमालेको मतियार होसियार, होसियार, होसियार। एमालेको मतियार याम अधिकारी होसियार, होसियार, होसियार। एमालेको मतियार होसियार, होसियार, होसियार। नेभी संघ जिन्दाबाद, नेभी संघ जिन्दाबाद। अर्थतन्त्र टाट पल्टाउने गभर्नर राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ब्याङ्क टाट पल्टाउने गभर्नर राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गभर्नर तेरो पाराले दुःख पायो साराले। एमालेको मामुली कार्यकर्ता गभर्नर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमालेको मामुली कार्यकर्ता एम अधिकारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्र ब्याङ्कलाई एमालेको भर्ती केन्द्र बनाउने गभर्नर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अर्थतन्त्र ध्वस्त बनाउने गभर्नर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एम अधिकारी होसियार, होसियार, होसियार। केपी ओलीको मतियार होसियार, होसियार। टाट पल्टाउने एम अधिकारी तत्काल बर्खास्त गर, बर्खास्त गर, बर्खास्त गर। राष्ट्र ब्याङ्कलाई टाट पल्टाउने एम अधिकारी तत्काल बर्खास्त गर, बर्खास्त गर, बर्खास्त गर। केपी ओलीको मतियार होसियार, केपी ओलीको मतियारका विरुद्ध यसरी सडकमा लामबद्ध भएर एकैबद्धता जनाएर सडक सङ्घर्षमा उत्रिनुभएका नेपाल विद्यार्थी सङ्घका नेता कार्यकर्ता साथीहरू र अन्य कुनै पनि पार्टीमा आस्था नराखी वरपरबाट पनि हेरेर हाम्रो आन्दोलनलाई साथ दिने अन्य महानुभावहरू सम्पूर्णमा म नेपाल विद्यार्थी सङ्घ आरआर क्याम्पस इकाइको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, हाम्रै सार्क राष्ट्र, हाम्रै छिमेकी मुलुक, त्यहाँको राजनीतिक व्यवस्थाका कारण, त्यहाँका अर्थशास्त्रीका कारण, त्यहाँको गभर्नरका कारण टाट पल्टीको इतिहास हाम्रोमा छ। त्यही टाट पल्टेको इतिहास हाम्रो माझमा हुँदाहुँदै पनि राष्ट्र ब्याङ्कका यी नालायक गभर्नर जो केपी ओलीका मामुली कार्यकर्ता हुन्, जो याम अधिकारीले अहिले परिचित छन्, केपी ओलीलाई याम अधिकारी खोज्न विश्वभरि नै धाइरहनु पर्ने अवस्था आइरहेको छ अहिले। यो अवस्था कसरी आयो? विश्वभरि पनि धाइरहेर पनि याम अधिकारी पाउन नसक्नुको कारण के हो? याम अधिकारी फलानु हो भनेर बताउन नसक्नुको कारण के हो? त्यो हामी प्रश्न छौँ साथीहरू। त्यो याम अधिकारी भन्ने मान्छे अरू कोही नभएर, अन्यत्र कहीँ नगएर यही राष्ट्र ब्याङ्कमा नेपाल सरकारको तलब खाएर, नेपाल सरकारको सेवा सुविधा लगेर पार्टीको कार्यकर्ता बनेर राष्ट्र ब्याङ्कलाई जसरी पार्टीको भर्ती केन्द्र बनाइएको छ, त्यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ हिजो पनि आन्दोलनमा थियो, आज पनि आन्दोलनमा छ। त्यही आन्दोलनका कारण हामीले आज यो सडक सङ्घर्ष आयोजना गरेका छौँ। हाम्रो पार्टी नेपाली कङ्ग्रेस, हाम्रो पार्टीको नेतृत्वमा सरकार छ। हाम्रो पार्टीका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले राष्ट्र ब्याङ्कको अहिलेको नालायक गभर्नरलाई राजीनामा दिन आग्रह गर्दा गर्दै पनि उहाँले राजीनामा दिन मानिरहनु भएको छैन, आफ्नो नालायकीपन प्रस्तुत गरिरहनु भएको छ। ती नालायकीपन प्रस्तुत गरिरहने र हाम्रो सरकार मुखदर्शक बनिरहने र हामी सबै मुखदर्शक बनिरहने हो भने हामी पनि ढिलो टाँडो श्रीलङ्काकै बाटोमा जान्छौँ र हामी पनि टाट पल्टिन्छौँ। हामी टाट नपल्टिन, हामी देशको अर्थतन्त्र जोगाउन, हामी देशलाई सबल र समृद्ध बनाउन अहिले हामी सडक सङ्घर्षमा आएका छौँ। यो सडक सङ्घर्षले तपाईँहरू कसैलाई यातायातको असुविधा भयो होला, तपाईँहरू कसैलाई आफ्नो गन्तव्यमा पुग्न असजिलो भयो होला, त्यसका लागि हामी नेपाल विद्यार्थी सङ्घ आरआर क्याम्पस इकाइले माफी माग्न चाहन्छ। तर माफी माग्दै गर्दा तपाईँहरूलाई यो पनि भन्न चाहन्छ, तपाईँहरू अहिले केही असुविधा भोगेर यो नालायक गभर्नरलाई हामीले राष्ट्र ब्याङ्कबाट निकालेर सडकमा ल्याउन सक्यौँ भने हाम्रो अर्थतन्त्र मजबुत हुन्छ र हामी श्रीलङ्का हुनबाट जोगिन्छौँ, हामी आर्थिक रूपले सम्पन्न हुन्छौँ भन्ने हाम्रो बुझाइरहेको छ। यस कारणले गर्दाखेरि हामी यो सडकको सहारा लिएर यो सडकमा आएर ती नालायक गभर्नरका विरुद्ध बोलिरहेका छौँ, आज पनि बोलिरहेका छौँ। ती नालायक गभर्नरले हाम्रो आवाजलाई सानो रूपमा लगेर, हाम्रो चेतावनीलाई अलि हल्का रूपमा लगेर राजीनामा तत्काल नदिएको खण्डमा नेपाल विद्यार्थी सङ्घ आरआर क्याम्पस इकाइ र नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सिंहको केन्द्रीय समिति देशैभरिबाट आन्दोलनको आँधी बेरी ल्याएर त्यो आँधी बेरीमा राष्ट्र ब्याङ्कका गभर्नर, अहिलेका नालायक गभर्नर महाप्रसाद अधिकारी त्यही आँधी बेरीमा बगेर समाप्त हुने र ध्वस्त हुने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिन र समापन गरिदिन, सम्बोधन गरिदिन म अशोक सिंह विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय साथीहरू, यो राष्ट्रलाई एउटा श्रीलङ्काको बाटोमा आर्थिक रूपमा टाट पल्टाएर देशको अर्थतन्त्रलाई ध्वस्त बनाएर एउटा देशलाई सङ्कटको एउटा आर्थिक सङ्कटतर्फ धकेलिरहेको एउटा केपी ओलीको एउटा अवैधानिक सन्तान जुन राष्ट्र ब्याङ्कको ढुकुटीमा बसेर आज देशलाई राष्ट्र श्रीलङ्का जस्तो बनाएर यो विश्वलाई नै विश्वमा नै नेपाललाई र पतन गर्ने बाटोतिर गइरहेको छ। त्यसलाई आज हामीले यो राष्ट्रको ढुकुटीबाट गलत्याएर निकाल्नुपर्छ र त्यसले सकेसम्म आफै निक्लिनुपर्छ। यदि त्यो निक्लिन मानेन भने हामीले निकाल्नुपर्छ भन्ने आज सडक सङ्घर्षमा छौँ। आदरणीय विद्यार्थी साथीहरू, यो गभर्नरले सरकारले भन्दै गर्दा पनि सरकारले त असक्षम छस्, तैँले सक्दैनस् भनेर पटक पटक भन्दै गर्दा पनि सरकारलाई नटेरेको र आफ्ना बाको इसारामा यो देशको राष्ट्रको ढुकुटीलाई सिद्ध्याउनुतर्फ गइरहेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। म यो केपी ओलीको अवैधानिक सन्तान महाप्रसाद अधिकारीलाई के भन्न चाहन्छु भने, गभर्नरज्यू, हामीले तपाईँका अवैधानिक बालाई सत्ताबाट बालकोट पुर्याउन धेरै समय लागेनौँ, धेरै हामीलाई समय लागेन। तपाईँलाई पनि ढिलो चाँडो तपाईँले मान्नु भएन भने तपाईँकै कुर्सीमा बसे गएर तपाईँकै कार्यकक्षमा गएर राष्ट्र ब्याङ्कको ढुकुटीमा जुन बसिराख्नु भएको छ त्यसलाई तपाईँको जगल्टा समातेर हामी तपाईँको घाँटी समातेर सडकमा पछारेको छौँ भने हामी पनि यो आन्दोलन गर्ने छैनौँ। त्यसैले आदरणीय साथीहरू, म यो गभर्नरलाई खबरदारी गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यो राष्ट्रको ढुकुटीबाट आफ्नो हात झिकेर चाँडोभन्दा चाँडो राजनीति गर्ने हो भने सडकमा आओस्, राजनीतिक मैदानमा आओस्, तर राष्ट्रको ढुकुटीमा बसेर राष्ट्रको ढुकुटी जस्तो संवेदनशील ठाउँमा, राष्ट्र ब्याङ्क जस्तो संवेदनशील ठाउँमा बसेर देशलाई बर्बाद गर्न पाइँदैन। यदि त्यसो गर्ने हो भने तपाईँलाई हामी गलत त्याएर बाहिर निकाल्न हामी बाध्य हुनेछौँ। त्यसैले म अन्तिममा के गर्न चाहन्छु भने यो गभर्नरले चाँडोभन्दा चाँडो राजीनामा दियोस् र राजीनामा दिएन भने नेपाल विद्यार्थी सङ्घले यो आन्दोलनको सुनामी ल्याउनेछ भन्ने कुरा आग्रह गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।